यो चारवटा बाघ, 20वटा बाख्राहरू अनि यसरी बनाइएको बोर्ड। यति भयो भने खेल्न मिल्छ नेपालको आफ्नै मौलिक अनि सयौं वर्ष पुरानो खेल बाघचाल, मतलब बाघको चाल। यसमा बाघले जित्न कम्तीमा 5वटा बाख्राको यसरी नाघेर शिकार गर्नुपर्छ अनि बाख्राले जित्न यसरी सबै बाघलाई हिँड्न नसक्ने गरी ब्लक गर्नुपर्छ। यो कति पुरानो हो र कसरी सुरु भयो भन्ने यसको लिखित इतिहास कहीँ पनि भेटिँदैन। तर बाघचालको सुरुवात नेपालमै भएको भन्ने मान्यता भने छ। अनि दक्षिण भारतको तमिलहरूले पनि यस्तै खेल खेल्छन्, जसलाई आदु पुली अत्तम अर्थात् बाख्रा र बाघको खेल भन्छन्। यही नाममा रजनीकान्त र कमल हसनको त फिल्म नै पनि छ। आदु पुली अत्तमको खेलमा हाम्रोभन्दा बोर्डको डिजाइन फरक छ। बाघको सङ्ख्या पनि उता 3वटा र बाख्राको जम्मा 15वटा छ। तर दुवैतिरको खेलको उद्देश्य भने एउटै छ, कि त बाख्राले बाघलाई थुन्ने, होइन भने बाघले बाख्राको शिकार गर्ने। अनि यही खालको खेल संसारभरि नै पनि कुनै न कुनै रूपमा खेलिँदो रहेछ। अब कुन खेल पहिले आयो र कोबाट को इन्सपायर भयो यसको पनि लिखित इतिहास छैन। तर यी सबै खेलका आफ्नै मजा भने छन्। र पहिले चौतारा र गोठालो जाँदा खेलिने यो खेल अहिले मोबाइल र कम्प्युटरमा खेलिन थालेको छ। तर यसै चौतारामा बाघचाल खेल्नु जति मजा स्क्रिनमा आउँदैन।